यो कोण सभा हो, धेरै लामो हामीले सडक अवरुद्ध गरेर पनि जानु जनताका सुविधाको दृष्टिकोणले पनि कम छैन। मलाई अत्यन्त कम समयमा आफ्नो कुरा राख्नु भन्ने सभासदको निर्देशन पनि भएको हुनाले र अघि हामीले नारामा भनिसकेका छौँ किन यो विरोध सभाको औचित्य के हो, महत्त्व के हो भन्ने सम्बन्धमा हामीले यो र्यालीको क्रममा आफ्नो कुराहरू राखिसकेका छौँ। अहिले सञ्चार माध्यम छ्यापछ्यापी भएको छ, सामाजिक सञ्जालमा किन अहिलेको यो सरकारको विरोधमा नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल भएर पनि किन चुपचाप बसेको छ, आफ्नो भूमिका निर्वाह गर्न सकिरहेको छैन भन्ने प्रश्नहरू उठिरहेको सन्दर्भमा हामीले यो सभा गर्नु अत्यन्त आवश्यक र जरुरी थियो। अन्तत भन्नुपर्दाखेरि यो ढिलो भइसकेको थियो, तर ढिलो भए पनि हामीले यो कार्यक्रमलाई सुरुवात गरेका छौँ। यो कार्यक्रमको सुरुवात मात्र हो। आदरणीय जनसमुदायहरू, पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ निर्मला हत्याकाण्डका कुराहरू, शान्ति सुरक्षा खलबलिएका कुराहरू, भ्रष्टाचार र अनियमितताका कुराहरू थुप्रै छन्। यो छोटो समयमा धेरै समय लिन उचित हुन्न। यहाँले लाग्न सक्छ भने यी सडकहरूमा जिन्दाबाद र मुर्दाबादका धेरै नाराहरू यी सडकहरूमा चौराहादेखि यहाँसम्मका धेरै कोण सभाहरूमा सहभागी भइसकेको छ। त्यस्तो खास भन्नुपर्छु समय खैरिएको छ। यहाँलाई लाग्न सक्छ हिजो एउटा फरक पार्टीमा रहेको मान्छे आज नेपाली कांग्रेस।